भनिन्छ नि, दिन कस्तो हुन्छ भनेर बिहानीले सङ्केत गर्छ। त्यस्तै हाम्रो भविष्य कस्तो हुन्छ भनेर हामीले बिहानमा गर्ने हाम्रो आदतले सङ्केत गरिरहेको हुन्छ। हामी हाम्रो भविष्य बदल्न सक्दैनौँ, तर हामी हाम्रो आदत अवश्य बदल्न सक्छौँ र निश्चित रूपमा बानीमा बदलाव आएपछि भविष्यमा बदलाव नआउने त कुरै भएन। एपिजे अब्दुल कलामको यस भनाइ हाम्रो बिहानको बानीसँग समर्पित छ। दिनभरिको सम्पूर्ण समयमा सबैभन्दा सुन्दर, सबैभन्दा ताजगी र सम्पूर्ण दिनलाई नै प्रभाव पार्ने समय भनेको हाम्रो बिहानको समय हो। बिहानको समयमा हामी जस्तो बानीको विकास गर्छौँ, त्यस बानीले हाम्रो सम्पूर्ण दिनमा, सम्पूर्ण लक्ष्यमा र सम्पूर्ण जीवनमा मात्र नभएर हाम्रो शरीरको सम्पूर्ण शारीरिक, मानसिक तथा भावनात्मक शक्तिमा समेत प्रभाव पार्ने गर्छ। हामी सफल वा असफल के हुन्छौँ त्यसमा समेत बिहानको बानीले धेरै महत्त्वपूर्ण रोल खेल्ने गरेको हुन्छ। त्यसैले तपाईँले आज यस्तो इम्पोर्टेन्ट 4 मर्निङ ह्याबिट जान्नुहुनेछ, जसलाई तपाईँले सही तरिकाले आफूमा लागू गर्न सक्नुभयो भने तपाईँको वर्तमान मात्र नभएर भविष्य समेत सुन्दर बनाउनेछ। त्यसैले समय बर्बाद नगरी सिधै जान्नतर्फ लागौँ। पहिलो बानी हो, घडीको अलार्म लगातार बज्दै गर्दा केही समय बढी सुत्ने लालचमा स्नुज बटन दबाउँदै सुत्दै गर्नु। न्युरल साइन्स अनुसार जब बिहान उठ्ने बेलामा केही समय बढी सुत्नको लागि घडीको स्नुज बटन दबाएर सुत्ने गरिन्छ, त्यस निन्द्राले हामीलाई आराम कम र नोक्सान ज्यादा दिइरहेको हुन्छ। किनभने अलार्मलाई स्नुज गरेर जुन 15 देखि 20 मिनट लिइने निन्द्रा हुन्छ, त्यो निन्द्रा सबैभन्दा कमसल क्वालिटीको हुने गर्छ। केही छिनको त्यस निन्द्राले हाम्रो कार्यक्षमता, हाम्रो सङ्कल्प शक्ति र हाम्रो माइन्डसेट समेतलाई नराम्रो असर पार्ने गर्छ। किनभने हरेक बिहानको सुरुवात नै हामी आफैले बनाएको नियमलाई तोडेर गर्छौँ भने यसको असर हामीले थाहै नपाउने गरेर हाम्रो निर्णय लिने क्षमता र आफैलाई कन्ट्रोल गर्ने क्षमता अर्थात् सेल्फ कन्ट्रोल पावर पर्ने गर्छ। यस केही छिनको एक्स्ट्रा निन्द्राले हामीले आफूप्रति नै नकारात्मक दृष्टिकोण पार्ने गर्छौँ र बिहान अलार्म बजेपछि फेरि 10 देखि 15 मिनट सुत्नु भनेको हामीसँग कुनै लक्ष्य छैन वा हाम्रो लक्ष्य त्यति ठुलो छैन भन्ने अलार्मको प्रतीक्षा, अलार्मलाई स्नुज गरेर फेरि सुत्नको लागि गर्ने गरिन्छ। दोस्रो बानी जो हामीले स्मार्टफोन प्रयोग गर्ने 80 देखि 90% पाउने गरिन्छ, त्यो हो बिहान उठ्ने बित्तिकै आफ्नो मोबाइललाई स्क्रोल गर्दै नोटिफिकेसनहरू चेक गर्नु। कुनै खोज अनुसार बिहान आँखा खुल्दा बित्तिकै मोबाइल चेक गर्नु भनेको आजकल बढ्दै गरेको डिप्रेसन, एन्जाइटी र स्ट्रेसको मुख्य कारण हो। साथीहरू, बिहान उठेपछिको पहिलो 1 देखि 2 घन्टा भनेको यस्तो समय हो जहाँ शरीर, दिमाग दुवै एकदमै आनन्दित भइरहेको हुन्छ। यो महत्त्वपूर्ण समयमा केवल हामी आफूलाई आफैसँग बिताउनु पर्ने हुन्छ। युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाको एक अध्ययन अनुसार जो बिहान उठ्दा बित्तिकै आफ्नो मोबाइल वा नोटिफिकेसन चेक गर्दैनन्, तिनीहरू जो बिहान उठ्दा साथ आफ्नो मोबाइल तथा नोटिफिकेसन चेक गर्नेको तुलनामा कम स्ट्रेसमा रहन्छन् भनिएको छ। किनभने बिहान उठ्दा साथ सोसल मिडिया वा टिभी हेर्दा त्यहाँ आउने विभिन्न घटना वा गैर जिम्मेवार जानकारीले हाम्रो ड्रेस दिमागलाई निकै असर पार्ने गर्छ र यसको सिधा असर हाम्रो कार्यक्षमतामा पनि पर्ने गर्छ। त्यसैले बिहानको पहिलो 2 घन्टा कुनै पनि डिजिटल स्क्रिनबाट टाढा रहनुहोस्। यस फोन फ्री लाइफले हाम्रो जीवनमा नयाँ ऊर्जा दिनेछ। तेस्रो ह्याबिट जुन तपाईँ हामीलाई सुधार्न आवश्यक छ त्यो हो बिहान उठ्दा साथ आफ्नो बेडलाई व्यवस्थित गर्नु। म्याक रबिनले आफ्नो एउटा स्पिचमा भनेका थिए, यदि तपाईँ आफ्नो दुनियाँ बदल्न चाहनुहुन्छ भने सुरुवात आफ्नो बिस्ताराबाट गर्नुहोस्। विशेष गरी सेनाहरूमा यस आदतको निकै नै कडाइका साथ लागू गर्ने गरिन्छ। यसको कारण यो हो कि तपाईँ बिहान उठ्न साथ आफ्नो सुरुवात बिस्तारा मिलाएर गर्नुहुन्छ भने हाम्रो दिन एक अनुशासित भएर सुरु हुनेछ र यसबाट हाम्रो दिमागलाई यो मेसेज जान्छ कि हामीले बिहानीको सुरुवात नै यति अनुशासित भएर गरियो भने दिनका अरू कार्यहरू पनि हामी अनुशासित भएर गर्नेछौँ भन्ने विश्वास दिमागमा पर्न जान्छ। चारौँ तथा अन्तिम ह्याबिट छ हाम्रो ब्रेन र शरीर दुवैलाई दिनभरिको दौडधुपको लागि तयारी गराउनु। यसको लागि हरेक बिहान केही फिजिकल तथा मेन्टल एक्सर्साइजको जरुरी हुने गर्छ, जस्तै रनिङ, योग अथवा मेडिटेसन आदि। यी एक्सर्साइजहरू जसले गर्दा हामीलाई दिनभरि काम गर्नको लागि एक्स्ट्रा इनर्जी दिने गर्छ, साथै रातमा निन्द्रा पनि राम्रो आउन मद्दत गर्ने गर्छ। हरेक दिन फिजिकल वा मेन्टल एक्सर्साइज गर्नाले हाम्रो शरीर र हाम्रो ब्रेन भित्रबाट नै सकारात्मक हुने गर्छ, जसले हाम्रो इम्युनो सिस्टम स्ट्रङ बनाउँछ र हामीलाई मोटोपन तथा विभिन्न रोगहरूबाट समेत छुटकारा दिलाउन मद्दत गर्ने गर्छ। साथीहरू, यो थियो 4 मर्निङ ह्याबिट्स, जसलाई हामी सही तरिकाले अपनाउन सक्यौँ भने हाम्रो भविष्यमा अवश्य सुधार ल्याउन यसले मद्दत गर्नेछ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को हप्ता भेट्ने बाचासहित जय नेपाल।